हेलो साथीहरू, नमस्कार। म यहाँहरूलाई आज मेरो घर देखाउन गइरहेको छु। यो म बस्ने घर हो यो। अनि हाम्रो योभन्दा अलिक पहिले चाहिँ यहाँनिर तल पुरानो घर थियो भने अहिले हामी अलि माथिपट्टि घर बनाएका छौँ। यो चाहिँ हाम्रो घर आकाशबाट हेर्दा, ड्रोनबाट हेर्दा हाम्रो घर कस्तो देखिन्छ त यहाँहरूलाई आज देखाउन गइरहेको छु। सम्पूर्णले धैर्यताको साथ हेर्नुहोला। मेरो घरको वरिपरि परिसरमा के छ त्यो पनि राम्रोसँग हेर्नुहोला। यो अन्तिमको यो चाहिँ हाम्रो गोठ, त्योभन्दा अलि माथिको पनि हाम्रो घर नै हो र त्योभन्दा माथिको यो सानो यो चारपाटे जस्तो खालको छाना यो चाहिँ किचन हो र किचनभन्दा पछाडि पनि स्पेस छ। अनि तलपट्टि हाम्रो छिमेकीको घर। अनि सरर घुम्दाखेरि यो चाहिँ घरदेखि पारिपट्टिको कुलडाँडा भन्ने थोरै थुप्रो देखिएको बस्ती। अनि यो माथि हाम्रो मुख्य यो हाम्रो केरालाको चाहिँ यो त्रिकोण जस्तो देखेको छ। यो सर्लक्क तल हाम्रो आफ्नो हाम्रो जमिन हो। अनि अब फेरि तलतिर यो हाम्रो यो बायाँपट्टि चाहिँ खेती गरिएको हाम्रो यो अहिले करेसाबारी हो। हाम्रो बोडीहरू, भिन्डीहरू, भान्टाहरू, टमाटरहरू कस्तो राम्रो फलेको छ। र अगाडि हेर्न सक्नुहुन्छ यहाँ चारैतिर पहाडले घेरिएको ठाउँ, बिचमा समथर भूभाग। यो भनेको लगभग लगभग उपत्यका जस्तै देखिने यो गाउँ। यहाँ करिब 25-30 घर जति चाहिँ यहाँ बस्नुहुन्छ भने यो बिचमा अलिकति तलपट्टि ओह्रालो ओह्रालो खालको हुँदै माथि थोरै डाँडा जस्तो बनेको। अनि यो डाँडाको बिचबाट चाहिँ यहाँबाट धानखोलापट्टिदेखि माथि चक्ला निस्किने एउटा मोटर बाटो छ। त्यो मोटर बाटो पारिपट्टि देखिने हाम्रो पाँकुरी खोला। अनि यतापट्टि पारि चाहिँ कटहरबुट्टा, खेतको बोईहरू बस्ने ठाउँ। अनि यो बिचको हाम्रो यो सुदन साथीको घर, अनि यतापट्टि रोकाहरूको टोल, पारिपट्टि देखिने हाम्रो चन्द्रबहादुर बाबी, अनि तलपट्टि लिटो X1 नयाँ Fly More combo with RC2 रिमोटको साथमा मैले चाहिँ ड्रोन पर्चेस गरेको छु। यदि यहाँलाई ड्रोनबाट भिडियो बनाउनु छ भने मलाई सम्पर्क गर्नुहोला। र मेरो चाहिँ भोलि विस्तृत रूपमा म हाम्रो सम्पूर्ण पाँकुरी गाउँ देखाउनेछु। यो छोटो भिडियोमाबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्कार, धन्यवाद।